आज अब अघि हाम्रो
हिन्दीमा गर, हिन्दीमा, हिन्दीमा।
बार्बिक्यू अघि सुरु भएको थियो, अब सकिन लाग्यो। अब एकछिन बाबासँग यसो गफ।
नहीं हजुर, यो बहुत बढ़िया, बहुत दिनको बाद मैले यहाँ कुकिङ गर्दैछु हजुर।
हाम्रो बा चाहिँ अब पहिला
यो कुकिङ गरेको मैले मेरो बेटाहरूलाई खुवाउनेको लागि मैले यो ससेज फ्राई गर्दैछु।
टक्क ससेज खान मन लाग्यो भनेर होइन,
बहुत बढ़िया।
मासु त अघि खाइसक्यो, अब यसो ससेज मेरो बाले। ल ल बा, अब पहिला इन्डियन आर्मी हुँदाखेरि चाहिँ तपाईँको बक्सिङ ट्रेनिङ चाहिँ कस्तो हुन्थ्यो?
बाबा ऊ तर
नातिले गर्छ बस्नु।
मैले भने नि बढाइ गरे जस्तो हुन्छ। त्यो साथी उहाँसँग छ नि ड्युटी, उसो सोध भन न।
एनएसको युकेमा?
ड्युटीमा साथी छ नि आइसी, त्यसलाई सोध भन।
ए
मैले फेरि बढाइ गरेँ भने जस्तो हुन्छ, बढाइ गरेर चढे जस्तो हुन्छ, त्यसलाई थाहा छैन।
बढे चढाइ जस्तो भयो, चढाइ जस्तो भयो।
त्यो हेमन्तलाई सोध भने त्यो
किसिम
बाबाको गेम कस्तो थियो भनेर त्यो हेमन्तलाई सोध्नु। हेमन्तले भन्छ होला नि मेरो कहानी।
एक पन्च हानेको त रिङबाट हामफाल्यो भन्छ।
मैले पन्जाबमा अखनुर भन्ने ठाउँ, पन्जाब त्यो जम्मू कश्मीरको उहाँ अखनुर भन्ने ठाउँमा किरा फट्याङ्ग्रा नि एउटा नदेख्ने, त्यस्तो सुक्खा खोला क्या नानी, किरा फट्याङ्ग्रा नदेख्ने, आँप फेरि त्यहाँ यस्तो फल्ने, थरी थरीको आँप के किसिमको आँप है।
अबिन सानो त्यहाँबाट रेकर्ड गर्नु त,
अब त्यो बाटैभरि आँप त्यस्तो हुँदो रहेछ कि त्यो ठाउँमा बाटैभरि आँप के त्यस्तो हुँदो रहेछ।
रेकर्ड छ, यतिकै देखाउनु, भ्लग हो है यो, भ्लगको लागि हो। बाबालाई देखाउनु, बाबालाई
अनि प्र्याक्टिस गर्नु पर्छ आफ्नो त। म त सानो वेटमा खेल्थेँ है,
यतिकै ऱ्यान्डम यतिकै खिचे हुन्छ अबिन,
हजुर।
51 र 48 केजीमा खेल्थ्यो।
यतिकै खिचे हुन्छ क्या ऱ्यान्डम नर्मल।
त्यस्तो गरममा यस्तो अग्लो मान्छे 57-58 केजी हुन्थ्यो कि मेरो त वेट। अनि 7, 8, 7, 8, 9 केजी घटाउने भनेको त सानो कुरो हो त नि। घाममा रनिङ गरेर त्यस्तो घाममा पोल्यो पन्जाबमा पटिया के अरे अखनुर भन्ने ठाउँ, त्यस्तो जङ्गलमा त्यो किरा फट्याङ्ग्रा केही पनि नदेख्ने, पानी नानी सुक्खा ठाउँ, त्यस्तो ठाउँमा के है मान्छेहरूले फटाफटी देख्ने के फेरि। त्यो ठाउँमा पुरा आर्मी क्याम्पहरू थियो, हाम्रो आर्मी त्यहाँ थियो, हामी त्यहाँ बसेको थियो।
क्याम्प तपाईँहरू क्याम्प
पानी हाल्नु, पानी हाल्नु, पानी हाल्दैन ल, त्यो खा।
अनि प्र्याक्टिस हाम्रो त बक्सिङ थियो, हाम्रो टेन्टिङमा थियो कि बक्सिङमा हाम्रो त्यतिर कमान चल्दै थियो त्यहाँ बक्सिङको है। अनि त्यहाँ खेल्न जाने भनेर प्र्याक्टिस गर्न जाने। त्यो वेट जोख्ने नि कस्तो ठाउँमा भने नि फेरि त्यो दाउरा जोख्दैन ल, दाउरा जोख्ने यतातिर त 20 केजीको 40 केजीको भाँडा हुन्छ नि, हो त्यस्तोमा जोख्ने क्या। अब आफ्नो वेट त अब भरे फेरि आर्मीमा फेरि रुल कस्तो छ भने वेटको दिनमा चाहिँ नि पक्का वेट ल्याउनै पर्ने, वेट ल्याएन भने त फेरि पोलिसम्यान हो, डेन्जर एकदम, आफ्नो शासन यस्तो है फेरि।
तपाईँले अब वेट घटाउनुको लागि तपाईँले भन्नाले अब जुन वेटमा लड्न लाग्यो त्यो वेट हुनै पर्यो।
त्यो वेटमा लड्नै पऱ्यो। अब मेरो बाउट त भरे बेलुका छ नि, भरे म त बेलुका लड्नु पऱ्यो। अनि बिहान त मैले वेट दिनुपर्छ, 48 भन्दा कम हुनुपर्छ। 48 पनि 100 ग्राम धेरै भइदियो भने म पोलिसम्यानको हकदार भयो, गेम खेल्नै पाउनु।
माइनसमा हानिदिन्छ भने तपाईँले त प्लसमा हान्नुभयो भने।
त्यस्तो डेन्जर आर्मीको त्यस्तो हो। अनि त्यस्तो पन्जाब ठाउँमा आँप फले यत्रो यत्रो। त्यो मेरो साथीको मैले चिज हान्थेँ नि, अब हङकङ छ कि त्यो त फटा साला
यता
त्यसले मलाई यति माया गर्छ, मेरो मलाई दिमान म भन्छु म भुटेको भन्ने क्या त्यो।
Versus party gang gang.
अनि त्यो फेरि उहाँ यो सिग्नलमा थियो त्यो है। अनि हो त्यो मेरो पछि त्यो अफसरको चाहिँ नि, त्यो चाहिँ नि
हजुर दाइ, हुन्छ हुन्छ, मैले सब उस
अफसरको त्यो अर्दीले भन्छ कि त्यसलाई, त्यो पुसुरमा सामान बोक्ने बेको हुन्छ त्यो चिजा भन्ने मेरो साथी त्यसमा गएको थियो।
भयो।
त्यसले मेरो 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 त्यो
एक
मेरो
शरीरको ताल देखेर त्यो रुन्थ्यो कि
के हो?
त्यो यतातिर त करेङ सर मासु एउटा सबै करेङ हालेर ख्याङ्ग्रेङ मान्छे कहाँको 48 केजी, 48 केजी भनेको सानो कुरो होइन नि त। मान्छे खिङ्ग्री छ बाँस जस्तो, यता हड्डी सबै ख्याङ्ग्रेङ देखेको कि एकदम कम्मर नै कि
यो
खिङ्ग्रिङ के। अनि बिहान वेट दियो, बेलुका लड्नु पनि है। अनि त्यहाँदेखि वेट दियो, अनि त्यो 48 केजी ल्याउनु पर्ने ठाउँमा रनिङ गरेछ बाटो बाटोमा यत्रो त आँप थरी थरीको आँप भन्ने कि एउटा त्यो सुपारी आँप भन्ने हुन्छ कि यता सानो खालको, त्यो यति मिठो हुन्छ कि त्यो सुपारी आँप भन्ने। फेरि सुपारी आँप भयो, अन्त त्यो बम्बई आँप भयो, थरी थरीको आँपहरू ए बाटैभरिभरि। त्यहाँतिरको मान्छेलाई मतलब छैन क्या आँप के, बाटैभरि लात्तले हान्ने हो त्यो आँप त, त्यो बाटोमा छपेको छ नि कि पाकेर झर्ने कि त्यस्तो आँप के आउँछ। अनि त्यो साथीहरू त मजासँग आँप खाँदै, त्यो साथीहरू त बक्सिङसँग खेल्न मतलब पनि छैन है, मजासँग आँप खाँदै हिँडेछ। आफू त अब अलिकति आँप खाने, अलिकति आँप खाएर त्यो अलिकति त्यो पानीको रस भन्ने बित्तिकै वेट बढ्ने हो, त्यस्तो हो क्या। म त आँप खानु लाग्छ हेर नि बिचरा।
यो बेबीको टाइम।
त्यो किसिम क्या त्यो साथी त बिचरा रुन्थ्यो कि मेरो गति देखेर। अनि बिहान वेट दियो, अनि बेलुका अब ठ्याक्क वेट आउट, ओ खुसी भएर वेट दियो। अनि मजा आयो फेरि वेट फ्रेस, अनि फ्रेस भयो हल्का कि ठोस चिज अलिक हल्का खायो, अनि पानी खायो, मजा आएको है। तर वेट दिएपछि त आनन्द भयो नि त, खान पाइयो नि।
ए त्यसो खानु पायो नि त।
अनि बेलुका फेरि बाउट बेलुका लड्ने फेरि रिङमा है।
किसिम किसिम ठुलो है।
किसिम एउटा सरदार पऱ्यो मसँग त्यतिखेर फर्स्ट बाउटमा है।
सरदार
सरदारजी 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 कस्तो खालको, अनि फेरि त्यो टाउकोमा त्यो पौडी बाँध्ने, त्यो चुच्चो त्यो पुरा पुरा पौडी बाँध्ने होइन, त्यो माथि त्यो यहाँ त्यो टुप्पो कि माथि टुप्पोमा रसी पौडी बाँध्ने बाँध्ने खालको सरदार त्यो पऱ्यो मसँग।
यहाँ मात्रै यस्तो बाँध्ने।
त्यो पन्जाब रेजिमेन्ट हो त्यो आएको फर्स्ट बाउट काउन्ट खेल्दा त्यो मसँग पऱ्यो कि भएन भने सुन न त कहानी त्यो आयो।
त्यो पनि फेरि भयानक निस्क्यो होला बुझ्यो।
बोल्छ कि सुन्नु पहिलाको बाबु कुरा कहानी
त्यो बदमासलाई मैले यति हानेछ यति हानेछ, त्यसलाई त त्यो के अरे त्यो हात्तीहरूलाई त्यो मान्छेलाई हामीले जति हाने पनि दुख्दैन, त्यस्तो पिटाइ खाएर त्यो सीमा नढल्ने त्यस्तो जिरा हुन्छ नि सरदार। म त्यहाँ खाएर खान्छु क्या त्यो सरदारहरू, सरदारलाई त्यत्रो पञ्च त्यसलाई लाग्छ, त्यस्तो हान्दा नि ढल्यो नि त्यो घान नगर्नु मान्छे त्यो
है नगर्नु हो
विकेन्डे
जिरा खुर्सानी जिरा जिरा जस्तो क्या जति हानेछ मैले मान्छे त त्यो अब बाउट सुरु भएको र होइन, ट्याङ ट्याङ हान्दै
झन् आउने है।
दाजु बोल
ल्याएर पछि त त्यस्तो हुतेर आउने क्या, त्यस्तो हुतेर आउने बक्सरलाई पिट्न
टाँका हानेको फर्स्ट टाँका हानेको
तपाईँको यो चाहिँ यो तपाईँको जीवनको एउटा त्यो
मेरो कहानी भनौँ न मेमोरी,
भयो दाइ दाइ भयो।
भन्ने कहीँ होइन, तपाईँको मेमोरी तपाईँले त्यत्रो हान्दा पनि त्यो नढल्ने है।
मेमोरी। अनि नढल्ने त्यो फर्स्ट मान्छे किन्ने,
किन त मेरो यो एउटा यो देब्रेको यो मोजा सुँघेको हुन्छ नि, त्यो पुरा ढल्छ मेरो अब चाहिँ देब्रेको मोजा ढल्छ त्यो त
अनि त्यसलाई त्यस्तो हानेछ नढल्ने। त्यसको त्यो
मल्दै मल्दै
टाउको रिलिङ
टाउको बाँधेको त्यो पौडी रुमाल
खाना
16-17 चोटि खस्यो होला कि।
है।
है।
त्यो बाल त झिङ्रिङ्ग हुन्छ नि त छरेपछि त, हानेछ ढलेछ, ग्लोभबाट झ्याङ्रिङ्ग भएछ।
तर त्यो हान्नु आएन।
पछि त्यसलाई डिस्क्वाली गरेँ कि त्यत्रो पिटा खान्छ अनि जति होइन आएको रहेछ रेफले आउनु त रेफले झगडा गर्छ सीमा त्यो फेरि त्यत्रो पिटा खाएर पोइन्ट त्यो त नगटेर हरेछ नखाने बढ्यो बढ्यो गर्ने।
ए हरेस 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 चाहिँ नखाने।
अनि सेकेन्ड राउन्डमा त्यसलाई डिस्क्वाली गरिदियो कि स्टप गर्यो
हरि
ए फर्स्ट राउन्डमा तपाईँ त्यस्तो पिटेको
रेफ्रीले। फर्स्ट राउन्डदेखि सेकेन्ड राउन्डमा पिटे पिटे चाहिँ त्यो गोरु जस्तो आएको आएको गर्ने त्यो त सरदार यति जिरा हुँदो रहेछ क्या।
तपाईँले जित्यो
डिस्क्वाली गरेँ क्या त्यसलाई आउट गरिदियो कि, डिस्क्वाली त नकआउट होइन कि त्यसलाई चाहिँ नि रेफ्रीले त्यत्रो पिटा खाएको अनि स्टप गरिदियो कि गेम, अनि मलाई जिताइदियो कि।
यस आँटी नै हुँदो रहेछ
Here's your WWE champion, Bake.
अनि semi फाइनलमा यतातिर एउटा लिम्बू रहेछ फेरि सीमा साला त्यो लिम्बू महाजिरा त्यो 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 छिप्पेको छिप्पेको त्यो त्यो के भन्छ त्यसलाई त्यो ऊ के छिप्पेको त्यो कति सिटी लाइन नपाक्ने कि
ओ राजा। ए यस्तो हुन्छ
त्यो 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 मुर्दा त्यो जिरा चाहिँ पुरानो महापुरानो बक्सर खक्को बक्सर रहेछ क्या।
आजकल त माया गर्दिनँ।
ए
म डल्ले डल्ले पुड्केँ है, म अग्लो
यहाँ त्यसलाई हटाइ।
किसिम किसिम गरेर बुझाएको त्यसले
म त अब यस्तो यो जाँटा भुसुना चाहिँ के होला न, त्यो महा खक्को रहेछ बक्सर
Wait.
रेकर्ड गर्ने एकछिन बाटाले
त्यो त्यो बक्सर त्यहाँ यता नेपाली नेपाली त्यो है एकदम त्यो पञ्च त नि त्यो ढुङ्गाले त्यो त्यो हातमा चाहिँ नि त्यो त्यो कपडामा ढुङ्गाले बेरेर हाने जस्तो त्यस्तो पावर रहेछ त्यसको।
हान्दो रहेछ फेरि, हान्नु
म त अब सुरुमा अब फर्स्ट राउन्ड ट्याङ भयो नि त, अनि ट्याङ्ग ट्याङ्ग खेल्दै थियो। म त त्यसलाई यो जाँडो यो सानो यो पुड्केलाई मैले त त्यसै पनि पिटिहाल्छु नि भनेर म त त्यो खेलाइ खेला त्यो जिसेर खेला ज्याममा यहाँ हाने त्यसलाई त्यहाँ फनफनै घुमेँ नि त म त कसम के ढल्ने त ढलेन नि, फनफन फन भयो नि।
तपाईँलाई ढल्नु चाहिँ ढलेन।
अनि रेफ्री त्यो
1 2 3 भन्यो
स्टन भइगयो।
त्यो रेफ्रीहरूले स्टप गर्छ कि त्यो उसलाई ढल्नै पर्छ भन्ने छैन। झम्मा लाने बित्तिकै म त त्यसलाई त गिजा यो त्यसै जित्छ नि भनेर गिजाएर खेल्दा आएको राइट पन्च हानेको यहाँ लागेको झ्याम झ्याम म त बाङ्गो थनथन भइगयो।
त्यो रहेछ।
रेफ्रीले स्टप गरेँ कि काउन्ट गरिहाल्यो है। अनि म थाहा पाएँ यस्तो पन्च पावरफुल रहेछ भनेर। अनि फान्डा फान्डा पोइन्ट सिक्सलाई त्यसलाई अगाडि बढ्न दिएर मजाको धुलै गरेर पिट्यो। पोइन्टमा 100मा मैले 19मा त्यसलाई 18-20मा जितेँ गेम है। पछि जुरीहरू हुन्छ क्या, एउटा जुरी हाम्रो जजहरू पनि होइन, जजमाथि बस्ने एउटा जुरी हुन्छ क्या, पल्टनको जजहरू हुन्छ नि त त्यो साइड साइडमा बस्नेहरू।
आफ्नै लाउरेहरूको पल्टनको हुन्छ नि त, पल्टनको जजहरू।
अनि त्यो जजहरूले सबैले जिताएको छ मलाई, अनि जजहरूले हराएन जुरीले मलाई जिता। त्यो त्यो एउटा त्यो पञ्चले मलाई त्यसलाई डिस्कले मलाई हरायो कि त्यसले।
ए
ए
अनि पुरा त्यो जुरीहरू पुरा त्यो गेमै स्टप भयो। अनि कति यस्तै 15, 20-25 मिनट चाहिँ नि अनि त्यहाँ डिस्कली भयो, डिस्कस भयो कि।
अझ भयो ल खानेको है खाइसक्यो।
डिस्कस भयो।
अनि यो देवालीले जितेको गेम कसरी चाहिँ तिमीले यसरी भनेर रेड जजहरू सबैलाई बोलायो क्या त्यहाँ जुरी। यो 100मा यसले 18-20मा जित
उदय तोप तोप
18 18 गेम जितेको गेम यसलाई कसरी हरायो भने 2-0 विश्वास भयो कि।
पाल्लिने
अब रिङमा हराए त हराइहाल्यो। खास चाहिँ नि पोलिसी के रहेछ नि, मैले जित्यो भने त्यो च्याम्पियनसिप हाम्रो कमानले ल्याउने भयो,
रेफ्री पनि डिसिजन
ए
म हार्यो भने त्यो च्याम्पियनसिप चाहिँ त्यही टेन्टिभले लाने भयो क्या। त्यस्तो पोलिसी हुँदो रहेछ कि गेममा।
भन्छ तपाईँलाई जान्दैन हराएको रहेछ।
मलाई जान्दैन हराइदियो, त्यहाँको जुरीहरू त्यसरी हरायो, त्यस्तो पोलिसी हुँदो रहेछ कि। अनि हामीले मैले जित्यो भने त हाम्रो त्यो च्याम्पियनसिप त हाम्रो डिपले लाने भयो नि त, हाम्रो कमानले लाने भयो नि त, डिपले लाने भयो नि त। यस्तो भयो भने हुँदो रहेछ कि आर्मी त्यसो किसिम हुँदो रहेछ।
किसिम है किसिम
त्यहाँदेखि पल्टन त उहाँ त खबर पुग्यो। अनि के कसो भने देवानलाई यसो यसरी हराइदियो भनेर। मलाई त फेरि अब पल्टन त फेरि एकदम मान्ने नि त, फेरि गेमै राम्रो गेम है। अनि टुर्नामेन्टहरू गयो भने ए देवानले त त्यसरी पिट्छ नि। त्यो हाम्रो वेटमा आएको मान्छेहरू त सबैले दादा त्यो देवान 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 देवानको चाहिँ केमा आउँदैछ, कुन वेट खेल्दैछ भनेर पहिले सिङको क्या मान्छेले वेट भन्दैन त कसैले। देवानको चाहिँ कुन वेट खेल्दैछ, लाइट वेट खेल्दैछ, फ्लाइ वेट खेल्दैछ भन्ने कि सबैले आफ्नो वेट चाहन्छ नि त।
तपाईँ चाहिँ प्रायः तपाईँको ओरिजिनल वेट चाहिँ कुन हो खास?
म त अप डाउन खेल्थेँ कि, लाइट वेट फ्लाइ वेट खेल्थेँ कि।
बुझ्ने त कहाँ लाइट वेट कहाँ हुन्छ,
48 र 48 केजी र 48 केजी र 48 र 58मा अप डाउन खेल्थेँ कि म।
air fight air fight रे, एयर फाइटमा के
त्यस्तो हुन्छ है गेम।
मान्छे किसिम भयो पनि है जमाना
किसिम किसिम नि पल्टनमा त
किसिमै
भोलि निस्क्यो होइन।
थर्ड एन्डमा त हाम्रो पल्टनमा त हिरै थियो क्या। म त बक्सिङमा त मान्छे नि हिरो चड्के है।
अनि
हाम्रो एउटा जनरल साहब थियो, त्यो हाम्रो त्यो डिपको ठुलो जनरल साहब। हामीले कमान खेलेर आउने बेलामा
त्यसो नभन्नु न मेरो प्यारा दाइलाई के अरे त्यत्रो सपोर्ट गर्दा नि है तपाईँलाई चाहिँ सधैँ नभन्ने, म यस्तो सपोर्ट गर्छु।
सीमा सरले त सरकारी ड्रेसमा नाचाछ नि त मलाई त्यसले यार त्यहाँ होइन, किसिम मिठो हुन्छ खाऊ। त्यो सरकारी ड्रेसमा यो त बक्सर मात्रै पेट लाग्छु न
यहाँ आउनु त भाइसँग
खै बोल
भनेर कसले भन्दैछ।
हानिदिन्छु दाइ।
त्यो ड्रेसमा त्यो बुटमा क्या त ठुलो पेट लाग्छ नाम लागेको सीमा सरबाट
ओ के त्यत्रो पुग मात्र जमाएर राखिदियो फेरि
मैले भिडियो बाङ्गी गरेँ त।
कहाँको त्यसो बुटमा नाच्दैन नि त।
डोमीको तान्नु त
बेसरी माया गर्थ्यो कि मलाई त्यहाँ साहबले। अनि एउटा यतापट्टि एउटा भ्याएको त साप भन्थ्यो, कछुवा साप भन्थ्यो कि मान्छेले भ्यात्लाक्क परेको अवसर अब है साप, त्यो साप कोच्थ्यो मलाई फेरि माया गर्ने कि ए देवान
आउनु कि तपाईँ राम्रो खेल्छ कि मैले थाहा, त्यत्रो खेल्छ अनि पिटिहाल्छ नि तपाईँ।
यता भन्ने दादा मसँग गफ गर यार, त्यसो गर यार, ए ज्याटिना दुग्रा।
दाइ बाङ्गी बाङ्गी भइदियो।
यता यो बुटोल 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 गयो कि त्यो साहबले मलाई बेसरी माया गर्थ्यो। ए देवान ए यता आइज भन्ने, आइज मसँग गफ गरेर बस्दा ए ज्याठा यिनीहरू प्र्याक्टिस गर्छ तैँले त्यसै पिटिहाल्छ के भन्ने। अहिले त अरूलाई दौडाउने त्यो बुढोले मलाई दिनभरि
आज पुसाको एक त हेर्नुपर्छ यो
के
स्याडो बक्सिङ,
हल्का स्पारिङ के स्याडो स्याडो स्याडो
हेऱ्यो। अस्ति मैले देखाएँ उहाँ, अस्ति
स्याडो बक्सिङ त अस्ति हेरेँ।
होइन, आज पनि हेर्नुपर्छ पुसै
त्यो सेडो देखाएँ मैले अस्ति नै। राति त हुन्न, जान खाएको बेलामा त हुन्न हो, त्यो बेलामा त आमा।
हुँदैन पुसै, हल्का हल्का हुन्छ पुसै, हल्का
अनि
होइन अब त्यो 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 पल्टन भन्दा नि तपाईँले कि त्यो एकचोटि यो तपाईँलाई यो पुरानो एयरपोर्ट थियो नि, त्यो ओह्रालोनिर के, ओह्रालोनिर के जाउन तपाईँको त्यो आरएक्स बाइक हुने बेलामा त्यो ट्याक्क त्यो ट्राफिकले तपाईँलाई समात्ने बेलामा के
सानो चम्किलो
खाने छैन थोत्रो राजदूत हो, कहाँबाट
राजदूत
टाउको टाउको टाउको
भागेको सीमा
तपाईँले कसरी भागेको चाहिँ भनिदिनु त, त्यो ट्राफिक चेकिङमा कसरी भागेको भनिदिनु।
यी मासला कुकुरले त्यहाँ समात्यो मलाई झ्याप्पै है। अनि त्यहाँबाट के गर्ने अब है, आइडिया निकाल्नु पऱ्यो। अनि त्यो पेट्रोलको अफ गरिदिएँ कि, अब त्यो उस सुनसुन भइरहँदा त चल्छ नि त, झट्टै स्टार्ट गरेर गर्दैन झ्याप्प मऱ्यो कि। अनि त्यहाँबाट ट्रकले खै के भयो तेरो भर्खर भयो जल आएर त स्टोभ बन्द भयो, कहाँ कहिले भयो यो त बिग्रिसक्यो, कहिले बिग्रियो के हुन्छ कसो हुन्छ त्यसो हुन्छ भनेर त्यसले पेट्रोल अफ गरेछ नदेखेको रहेछ, कि खान्छ भएन। अनि ल डरेर लिएर हिँड्यो। त्यो ट्रक मेरो पछि बस्यो कि अझै माया यो चुज गर्ला छैन, कहाँको मोटरसाइकलमा बसेर लाने यसलाई हिँडेर लाने भनेर मैले जान जान मैले पेट्रोल अफ गरिदिएको थिएँ कि। त्यो नि ओर्ल्यो कहाँ रौस्यो नि।
तपाईँले धकाल्न लगायो भनेको,
ए
अनि धकल होइन धकल ओर्लेर कुर्र भएर भाग्नु आएको त सीमा सला उहाँ त्यो उसमा आएर फेरि करायो कि।
तपाईँले धकाल भनेको होइन पहिला?
अनि फेरि मलाई पनि फेरि कसो चलायो। अनि यो गोलघरमा लग्यो, मोटरसाइकल लग्यो। म त अब घरमा पनि काँचो बाहिर लिएर निकालेर कसरी लिएर
होइन होइन, अनि त्यो तपाईँको के अरे, तपाईँ त खास ब्रिटिस आर्मीमा भर्ती हुनुपर्ने हो नि त होइन? अनि किन नभएको त्यो भनिदिनु एकचोटि। ब्रिटिस आर्मीमा भर्ती
ब्रिटिस आर्मीमा उहाँ
पुसअप कति हान भन्दा कसरी हान?
सौदामा सौदा भन्ने ठाउँ हाम्रो गाउँको त्यो हाम्रो गाउँको त गऱ्यो पार्टी खेलौँको त तल ब्यासीमा सौदा भन्ने ठाउँमा गल्ला जान्थ्यो क्या पहिला, लाएर नाप्ने। त्यहाँदेखि त अब गल्ला त नाप्यो ठाकठुक युँ त्यौँ गऱ्यो। अन्त एक्सर्साइज गर भनेर त्यो ब्याङ्कहरू के के खिच्नुपर्छ नि त।
अनि सिटअप गर्ने बेलामा चाहिँ नि ए त्यो 10वटा हान्ने ठाउँमा 20वटा गरिदिने, ब्याङ्क खिच्दा 20वटा ठाउँमा 30वटा गरिदिने, मान्छे बेसरी चड्क्यो क्या त्यतिखेर त। अनि त्यो सिटअप गर्ने बेलामा लास्टमा भयो भयो भन्ने बेला उठ्ने बेलामा फुत्त गरेर उठ्थेँ क्या म, यसो गरेर उठ्थेँ क्या। त्यहाँबाट त त्यसलाई नि अब ऊ भयो होला नि त गल्ला सीमा चलो यार मेरो त गल्लामा पास पाउँछ भनेको त पासै दिएन त, यसले त पोखराबाट नि लिइसकेको गेट पास त भनेर दिँदै दिएन नि त, त्यस्तो हुन्छ। ए कहानी त पहिला त कहानी त कति छ कति छैन। अहिले
अरे अरे
बढिया यो भएन।
लगाऊ लगाऊ। ओहो हो, कानबाट पनि कानबाट पनि फेरि कानबाट
ओए ल ए यसले तानेको भन्छ खोइ तान त होइन, यसलाई केटीले पताएको, यसलाई केटीले पताएको, तैँले नपताएको, केटीले नपताएको।
मैले त्यो पठाइदिएको कि ब्लग हानिदिएको थिएँ कि
यसले त एक फेर अबिनले मेरो केटी खोजिदियो भनेर मलाई गुन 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 गरेर गुनासो गरेको थियो एकताको।
बुझे।
मलाई मनपर्ने केटी अबिनले खोजिदियो भनेर यसले गुन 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 गरेको थियो।
भइसक्यो नि।
एक फेर तैँले मलाई भनेको नढाड्ने, ढाड्दैन कि यसले सही कुरा गर्छ। यसले एक फेर मैले मन परेको केटी अबिनले खोजिदियो, त्यहाँदेखि मैले पनि छोडिदिएँ।
कहाँ यो ब्लगमा जान्छ
ए कहाँ यसले त फोटो खिचेको छ। ओ सामान यो खान यो
हजुर बुझाइ
अनि
अब बुझाइ ठिक छ।
ठिक छ
अब यस्तै हो, उता गएर पनि त्यस्तै खाने,
राजा पुरै रन्किसक्यो।
उता गएर त्यही हो बुझाइ, टन्डल लबर घाममा गएर काम गर्ने हो, त्यही हो।
के हो र?
अब त्यस्तै त हो बुझाइ, के भन्नुहुन्छ, एकछिनको रमाइलो यसो
के अरे
आइफोन हरायो क्या, रिग्रेट भएको छ कि मलाई अब जुन क्या
उता गएर त्यही हो, तपाईँलाई थाहा छ होइन, उता गएर कमाउनु पर्यो होइन, कमाउनु पर्यो,
पऱ्यो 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 पऱ्यो।
कमाउनुको लागि त्यस्तै गर्नै पर्यो।
मल्ला मल्ला ल ल ल
हजुर
मल्ल मल्ल भाइ समात ल एकचोटि,
टुप्पो होइन त्यो मल्ल ल अब
चिसै छ हौ यो त।
यस्तो भयो भने कि मेरो लागि मात्र दिएको भनेर कि
ए मूर्ख रहेछ
है,
मेरो दाइ त्यस्तो गर्ने
बाणी चुटी भन्छ भएन पुसे, के हो बाणी चुटी?
तिमी मात्रै खाने ल
म त एउटा मात्र खायो पुसे,
जसरी खायो
दिनु दिनु त्यसलाई अब त्यसलाई साइमनलाई सामान दिनु न, त्यो त झ्याप्पै
यसले खान्न
होइन मोटाउँछ।
सामान छ।
हामी त बहुत बोल्छ त्यो
समात्नु त
समात्नु त
माछा समातेको छ।
पहिला यहाँ
एक फेर फेरि उहाँ हाम्रो पल्टनमा हाम्रो पिओआर भन्ने हुन्छ कि जति पनि पेन्सनर भयो, जति पनि मरेको मान्छेहरू भयो, जति पनि जे जस्तो भयो सबैको कागजपत्र त्यो ठाउँमा आउँछ कि इन्डिङमा जति पनि कि बुढापाका छ पेन्सन भएर आयो मरेको छन् सबै कागजपत्र त्यहाँ जम्मा हुन्छ है। त्यहाँ त नाना भाँतीको थरथरीको कागजपत्र हेर्न हुन्छ नि त त्यहाँ त। अनि मान्छेहरूको कुरो त सुनेको थियो, त्यो पिवार त यस्तो गर्छ तर्साउँछ यार, त्यहाँ त यार यस्तो यस्तो गालामा हान्छ यो त्यो भन्छ होला नि भनेर अब त्यस्तो कुरा हल्ला सुनेको भएखेरि अनि त्यहाँ मेरो हाम्रो ड्युटी पऱ्यो। त्यतिखेर त रेगुलर थियो क्या, हामी कसै पनि खाँदैन। अनि हामी त्यहाँ तिनजना चारजना साथीहरू ड्युटी त्यो पिवार ड्युटी बसेको, एउटा ऊ तल बसेको थियो अनि एउटा म माथि बसेको थिएँ, हामी पार पार बस्थ्यौँ कि।
हो
अनि म माथि बसेको थियो अनि बाँसको लोहोर दिन्थ्यो कि ठङ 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 गर्दै यताबाट उता उता ओ नम्बरी भनेर तल गएर ल नम्बरी भन्थ्यो, ठिक छ ठिक छ ठिक छ यार ओ नम्बरी ठिक छ ठिक छ।
मलाई भन्दा चिङ्गी त मा भाँचिएको रहेछ नि चिङ्गी।
तल त्यो पिवार यस्तो 20-25वटा घर लाइन थियो, लाइन त्यो तल लाइन म हुन्थ्यो, म माथि लाइन हुन्थ्यो है।
वाइन हान्दैन
अनि त्यहाँदेखि त अनि म त ठ्याङ्ग्राङ ठ्याङ्ग्राङ ड्युटी बसेर त गर्दा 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 त निदा छ यार मासलाई है।
म बाजेलाई भनेको नि,
अनि निदा हुन्छ त्यो सपनै होला कि गालामा प्ल्याट्ट हान्यो, त्यो आवाज आयो गालामा मलाई हान्यो,
तपाईँ कहाँ भनेको दाइ?
तपाईँलाई नै खानेको?
मलाई हान्यो नि त गालामा। राति त्यहाँ त्यो गर्दा गर्दा त्यो बिछामा सुत्यो, त्यसो त्यहाँ हल्लै थियो कि त्यसरी त्यहाँ सुत्नुहुन्न है, अझै पनि छ नि त्यहाँ सुत्नुहुन्न है, त्यहाँ त सुत्नु त गाला पड्काउँछ भन्थ्यो मासलो होइन होला त्यसो।
अहिलेसम्म नि हल्ला छ नि त्यस्तो।
त्यहाँदेखि त म त गर्दा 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 भित्र त भित्र त्यस्तो लहरो डल्ले थियो, हेर्दा हेर्दा त निदा गालामा पड्कायो नि त मलाई पनि।
साथी वाइन हान्नु त।
बाती वाइन हाल्नु न।
त्यो दाउरा त्यो उठेको त्यो दाउरा त कता फाल्यो कता फालेको डरले क्या ठ्याक्क झुम्ने। त्यहाँदेखि त त्यो दाउरा खोज्नु फेरि लाइट बालेर लाइट दिन्थ्यो, लाइट खोजेर ल्याएर दाउरा लिएर आएर भाग्यो। तर स्पिड भागेको त त्यो आङ फुलेर क्या,
रोको स्टोरी लामो छ दाइ।
डरले
अँ डरले आङ फुलेर यार। अनि त्यहाँदेखि त्यो नौ त्यहाँ तल गएर ओ नम्बरी नम्बरी भन्नु त त्यो पनि त्यहाँ त्यो नि सुतिरहेको बसिरहेको।
सुतिरहेको रहेछ।
हजुर बाते वाइन हालिदिनु।
ओ नम्बरी नम्बरी भनेर बोलाउँदा के भयो के भन्नु, मलाई गाला पड्कायो यार मासलाई यार भनेर भनेको, मलाई हाने यार के यार सुतिदिस् न भन्यो।
तिमी त्यो राख,
म त थाहै पाएन सुतिँदो रहेछ म त भनेको। त्यहाँदेखि त्यसो गर्छ त्यहाँ त भन्नु भन्छ, त्यो पनि ढुक्कै।
स्न्याप पठाउनु मलाई।
म त अब सँग बस्यो भने फेरि राति ड्युटी अफसर चेक गर्न आउँछ कि, सँग भयो भने त फेरि पुलिसम्यान हो, फेरि दुईजना ठाउँ बस्नै दिन्न कि।
ए
दुई थाप्ने
त्यहाँदेखि त माथि टाढो टाढो गरेर आयो, त्यसरी त्यस्तो राति सुत्यो त्यसै हान्छ कि।
ए तपाईँले पनि भेट्यो मान्छे एक।
अनि भेटेँ नि मैले नि थपडा भेटेँ एक फेर। अनि एक फेर फेरि के भयो भने हाम्रो 3-4 एकजना रेगुलर त्यही त्यो ठाउँमा फेरि एकदम डेन्जर छ नि त्यो सेतो कपडा लगाएर हामी हिँड्ने कि, नाम पुगाउनु त भएन के चाहिँ त्यो नाम पुगाउनु त भएन। त्यसो राति त्यो ठाउँमा त्यो जङ्गल त्यो ह्याप्पी भ्यालीसँग त यस्तो डाँडा हाम्रो गाउँघर जस्तो हो नि त।
मलाई चाहिँ डर थाहा छ कि दाइ।
हो
म भन्दिनँ होइन पुसे, मलाई यहाँ तर्स छ क्या,
हो।
कहाँ
यही घर हो कि
हाम्रो घर उता उहाँ बस्नु
होइन, यहीँ तर्स छ, तर म भन्दिनँ कि अब भन्यो भने फेरि उस हुन्छ होइन पुसे।
अनि
मैले यो बिच टरमा तर्सा,
बिजु टवरमा
यो बिच टर छ नि
टोइलेटमा यहाँ त हाम्रो त म त हुन्न त्यसो, तेरो सपना होला नि त्यो त,
कसले
सपना
सबैको पनि सपना जस्तै हो पुसे।
यसले भनेको? यसले चकापिदिएको,
अब त्यो सबैको पनि अब एउटा त्यो के भन्छ त्यसलाई अब उस्तो हो नि पुसे
यसले हिजो अबिनलाई तर्साउन खोजेको क्या, यसले हिजो अबिनलाई तर्साउन खोजेको यत्तिकै।
होइन। तर मलाई चाहिँ भन्छ एकचोटि यो यहाँ चाहिँ भन्छ कि
चकापिदिएको
यहाँ छैन मेरोमा।
एकचोटि चाहिँ भन्छ कि अब त्यो अब भन्दाखेरि पनि पताउन पनि तपाईँहरूले पनि कसरी पताउँछ त नि, मलाई भयो भन्दाखेरि तपाईँले नि ए तपाईँले पनि पताउन सक्दैन नि, मलाई एकचोटि चाहिँ भन्छ
के गर्यो? गालामा हान्यो? हान्छ नि हानि गर्नुमा
होइन, यसो के होइन, त्यो कट्टु तान्यो भन्छ क्या राजेश त।
हो।
होइन।
मलाई आइफोनै गरेको पहिला
मलाई अलि यो बिचको टरमा चाहिँ भन्छ।
टोइलेटमा
सुरुमा आउँदा दुईचोटि गरेको नि, दुई दिने आइफोन
अरू बेला
आइटम गऱ्यो होला
होइन अरू बेला म यता यता हो नि होइन, यता हो नि।
डेन्जर आइफोन गरेको।
अनि त्यो जुन दिन मैले त्यो छेपारो देखेँ नि दाजु, अनि त्यसपछि म जहिले यहाँ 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 हग्छु नि त।
खेल
अनि यसरी राति चाहिँ यहाँ हुने बेला चाहिँ मलाई चाहिँ के होइन त्यो हात चाहिँ यसरी के सेतो सेतो हात चाहिँ यो हो नि, यो झ्याल छ नि, झ्याल टर्ट, यो झ्यालबाट
जालबाट के गर्यो?
गऱ्यो हात, त्यो हात मात्रै के फेरि के हात मात्रै के यसरी के हात मात्रै मैले चोक्को देखेको कि। तर
के उताको छाया परेको
तेरो अनि आँखा अनि यहाँ त टोइलेट त यसो पछाडि छ, झ्याल पछाडि छ, तेरो आँखा कसरी
होला
केही छैन।
पछाडि देखिन्छ नि त।
किन हुँदैन नि, यस्तो आउँछ।
आइ त यसरी हगेको हुन्छ अगाडि बसेर, अनि तेरो त्यो झ्याल पछाडि छ नि।
अब त्यो सबै कुरा खोज्न थाल्यो भने त कहाँ हुन्छ त नि, हुँदैन ल भन्नु, त्यो भनेको झ्याट्टै कुरा हुने हो। अब ल पुसाइको, अब पुसाइको
उयो यो जहिले नि
ओ
ओए तेरो साढे दुई तला झरे।
यो जहिले नि यहाँ एउटै सुत्छ, के हुन्न ऊ त्यो सुत्छ होइन।
मलाई तर्सा तर्सा आइफोन त डेन्जर गरेको।
आइटम गर्छ, आइटम गर्यो। यहाँ त अब मम्मी मेरो मम्मी र म जहिले नि यहाँ, तर म त कति वर्ष एक्लै तल तल लुक लुक आएर केही हुन्न।
मैले खै भयो पुसाइ
तिम्रो त्यो भ्रम हो, सोचाइ हो।
सोचाइ हो भ्रम
सोचाइ भ्रम अब त्यस्तो के होला, तर पुसाइ
होइन, हुन पनि सक्छ कसैको त्यो कमजोर हुनेहरूको हुनसक्छ।
हुन पनि सक्छ हो, कसो कमजोर हुन त्यो
सबैको एउटै एउटै त हुँदैन नि त पुसाइ, अब सबैको एउटै हुँदैन।
भिडियो त दाइ म ल्याएर आइदिन्छु।
हो।
मलाई त अब त्यो भयो त्यो भन्न मन पनि कस्तो अब
ए यस्तो कुराहरू नगर, बाको कुरा सुन्न।
होइन एक फेर होइन
भरे होइन यसले चाहिँ पछाडिबाट के
ए राजा
एक फेर होइन
यसले ए भर्खर राजा यसले चाहिँ पछाडिबाट गइदिएको यार।
यस्तो कुराहरूमा यस्तो हो। एक फेर त्यो हाम्रो जनरेटरमा के हाम्रो बहिनीको सीताले त्यो बच्चा पाउने बच्चा खेल्न आउँछ क्या, त्यो एउटा हुन्छ कि नराम्रो चिज सानो।
यस्तै खै
हाम्रो त्यो सीताले त अब त्यो जुम्ला पाएको, अब त्यो खैरेले त त्यो जुम्ला हो नि त।
नानु
अनि सुतेर आएको त त्यो पहिला त हाम्रो यस्तो घरको डर जस्तो थियो, अनि सिसा त्यो झ्यालको रेलिङ जस्तो थियो क्या, सुतेर बसिरहेको त दुई चिल्चो बासे केटी तर हाँसिरहेको थियो। सीता हाम्रो बहिनीले दिएको कि त्यो बच्चा खेल्न आउँछ क्या, त्यो बच्चा पाएको ठाउँ नराम्रो चिज।
अँ
झ्यालबाट र हाँसेर हेरिरहेको बौसीहरू के त्यस्तो आउँछ
यसै हुन्छ
हुन्छ नि गएको। आज भोलि पहिला पहिला त्यस्तो, आज भोलि त्यस्तो चाहिँ त अब घर भयो यो भयो होइन, हरायो। म भर्ती हुँदा चाहिँ त्यहाँ मेरो एउटा साथी थियो, अनि त्यो त भाग्यो, ट्रेनिङ गर्न नसकेको होला भाग्यो होला भनेर त्यसलाई त्यो दुलोमा लुकाएर रहेछ के, एक महिनासम्म लुकाएर रहेछ।
अस्ति ठिक हो नि त। अब राजालाई पत्ता पताउनु त आएन, मेरो आँखा छलेको होला
ए हो र।
त्यस्तो हुँदो रहेछ नि त्यो रेक्रुट है। अनि त्यहाँदेखि के हो यार त्यो त एक भयो त 10 दिन भयो 15 दिन भयो आएन यार, साला ट्रेनिङ गर्न सकेन होला भाग्यो होला, भगडा भयो भाग्यो त्यो त भनेर भगडा नाम लेख्यो। त्यसो कागजपत्र सब गइदियो कि पिवारमा त्यसरी गयो नि, भाग्यो यो ट्रेनिङ गर्न सकेन भगडा भयो भाग्यो भनेर।
ए है।
अनि यता त्यो यो हामी त्यो ड्युटी बस्दा गानामा हान्ने ठाउँ त्यतातिर पठाइन्छ कि, अनि भगडा भनेर पठाइदियो। भरे त के हो त्यस्तै रेगुलर त्यो वर्किङ आर्मीमा त पुरा घाँस काट्न जाने, अनि दाउरा बोक्ने, अनि ए ढुङ्गा माटो बोक्ने, यता घर लिप्ने, यता सबै हुन्छ क्या, ट्रेनिङ गर्नु त्यसो गर्नुपर्छ। त्यो एकजना साथी चाहिँ नि घाँस काट्नु परेछ है, अब पन्त अब धेरै भयो ग्रुप ग्रुप पर्छ नि त कतिजना।
9 थाहा 9 9 रहेछ।
त्यो साथी चाहिँ घाँस काट्दै काट्दै गर्दा त्यो गरेर कराउ सुनेछ त्यसले, त्यो भित्रको दुलोमा त्यहाँ खोला थियो क्या, त खोल्सा खोल्छ पानी बग्ने, पानी नभएको खोल्सा रहेछ, त्यो खोल्साको दुलोमा त्यो घाँस काटेर आइदियो। त्यो घाँस काट्दा त्यसो आवाज सुन्यो त्यसले त, त्यहाँ त डराएर भागेछ नि त, ओइ साला त्यहाँ त यार यस्तो यस्तो म आवाज आएको यार कराएको यार।
आवाज आयो।
त्यहाँबाट त्यो त गुरु सबै साथीहरूलाई भन्यो नि त, हैट त्यो माछालाई दिनमा त्यस्तो कोही नहुने हुन्छ हुन्छ भन होइन त्यो पक्का हो यार, यस्तो बोलाएको छ त्यहाँ त मान्छे छ यार, रोएर बसेको छ यार, यस्तो बोलाएको छ मलाई गरेछ भने गऱ्यो। गुरुजीहरू सबै अब आर्मी त होइन सबै ल्याएर संसाधन गएर चाहिँ नि गएर कुन ठाउँमा हुनु भनेर गएको त घाँस कान ठाल्दै हेरेको त त्यो खोलाको त्यो भित्र दुलो रहेछ क्या, त्यो दुलोमा एक घन्टासम्म राखेको रहेछ त्यसलाई।
ए
त्यो लुकाएर रहेछ कि त्यसलाई, ए पुरा त्यो माकुराको जाल के जालै जाल परेको है।
मऱ्यो
अनि त्यो काम गर्ने त्यो खैरो ड्रेस लगाएको
अनि भोकै त्यसरी बसिदिएको भयो एक महिना।
त्यो नराम्रो चिज एउटा हुन्छ नि त्यो बन्जाङ्ग्री हो नि, त्यो ल रहेछ क्या त्यसलाई खुलाउँछ के के खुलाउँछ
अँ म तपाईँलाई भने मेरो यता
उयो त्यस्तो नभन्नु नलिनु भन्नुभयो त्यसलाई भनेको क्या चिचा चिचा नाम न
त्यो खुलाउँछ के के त्यसलाई त्यसो ल रहेछ।
हेर्नुहोस् यता अहिलेको बज्यैलाई क्या,
त्यहाँदेखि त्यसलाई त्यहाँबाट त्यसलाई
भर्खरै आज त्यो सकाउनु जाउँ।
बज्यैलाई पनि
अनि त्यहाँबाट त्यसलाई सबैले झिकेर लिएर आयो है, ब्यारेकमा लिएर आयो कम्पनीमा कि। त्यसको त कागजपत्र सब गइसक्यो भगड भयो भनेर कागजपत्र लिएर आयो त्यसलाई,
त्यसलाई त
होइन अहिले यता हाम्रो बज्यै क्या
कहाँ छ सबै लिएर आयो।
पाउल बोके।
अनि ब्यारेकमा ल्याएर सुतायो। त्यो त बेहोस छ यार मान्छे त यार।
ए सकियो अहिले सकिएन पुसेको त्यो पनि जिन्दगी छ नि।
अनि
अँ भन्नु न अनि।
त्यहाँदेखि त्यसलाई चाहिँ यताउता गरेर चाहिँ ठुमठाम गरेर चाहिँ एमएचमा एमए रुम लग्यो भर्ती गर्यो।
भयो इन्स्टा।
अनि त्यो त्यहाँ पनि आर्मीतिर हुन्छ नि त्यो सिभिलियन लाइनतिर लामाहरू हुन्छ नि के के झार्ने हुन्छ नि, त्यसरी लिएर आएर पुरा पुर्खा गरेर कहाँ छ
अँ
लामा झाँग्री सुन झाँरी सुन झाँरी त्यो तपाईँको सबै हो
हुन्छ नि। त्यसलाई हस्पिटलमा एडमिट गरेँ क्या, त्यहाँ हस्पिटल एडमिट गरेको त त्यो त रुनी बौलाउने कराउने के के भन्ने के भन्ने।
है।
अनि त्यसलाई त्यो चारवटै खुट्टा क्या, हात यतातिर एउटा खुट्टा यताबाट चारैतिर बाँधेर खाटो राख्थ्यो क्या। त्यसलाई त्यसरी उपचार गर्थ्यो। अनि गर्दा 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 पछाडि त त्यसलाई त त्यो नराम्रो चिज ल रहेछ कि, त्यस्तो हुँदो रहेछ
हो नि। हाम्रो बज्यैलाई पनि अनि डोकोमा हालिदिएको त नि।
हुन्छ नि।
अहिले हाम्रो बजेको यो पहिला घाँस काट्ने बेला क्या
अँ
डोकोमा हालिदिएको, बाउले चाहिँ खाउँ खाउँ, बाउले चाहिँ खाउँ खाउँ खाउँ, ए अँ बाउले नखाउँ, आमाले चाहिँ खाउँ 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 मेरो भनेको नि, बाउले चाहिँ नखाउँ यो
होइन, बाउले चाहिँ नखाउँ सिकाउँ खाउँ।
केटाले खाम खाम भन्छ अरे, केटीले खाम खाम भन्छ अरे, केटाले नखाम नखाम भनेर भन्छ अरे क्या, त्यो सिकाएर पठाउँछ अरे क्या त्यसले।
अँ त्यस्तो त्यो घाँस काट्ने बेला क्या अहिलेको बज्यैलाई चाहिँ त्यस्तो भएको अरे क्या। ऊ चाहिँ फेरि बिरामी भएको अरे, फाँट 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 थियो अरे। अब त्यो तपाईँको तलपट्टि चाहिँ काम गरिराख्ने अनि माथि चाहिँ अब ऊ चाहिँ बिरामी भएर माथि फेरि मन्दिरको अगाडि अरे, मन्दिरको अगाडि बसेको छ अरे।
अनि अरू मान्छेहरूले नदेखेको?
मलाई त बज्यैले त यो कुरा त त्यो कतिचोटि भन्ने, मलाई डेन्जर बिरामी भयो। अनि त्यो बिरामी भयो नि त, त्यो भयो नि त, अनि एकचोटि घर पुग्ने बेलासम्म अनि गएको त अनि इष्टमित्र डेट के परेको इष्टमित्र डेट। अब कहाँ भएको त, भएको त आएको, भएको त
भाइ अरे यार भ्याएको त गयो।
सामान
मेरो त के जस्तो
कसले हो?
सामान असिमले हो
ए तेरि मैले कहाँ पात्ने भनेको?
सेम मात्रै।
ए दाजु मैले पात्दै पात्ने छैन।
एक बेला खानु त फेरि जीवन जीवन
वाइन दिनु त।
त्यही साथी
ए कहाँ गयो मल्ल भाइ?
को
इन्ड्राइभ बोलाएको
अनि यस्तो
अनि यसो भएर यसो उसहरू आफन्तहरू आउँदा
बाबु फोन गरेर भन्दै कि यहाँ
त्यसलाई इन्ड्राइभ बढाएर पठाइदिनु।
सस हालिदिनु न।
यो चौतारीमा पनि नि त्यो यस्तो
कि यो
यता त डेन्जर हो।
खुट्टा बाङ्गिएको केटीहरू बस्छ अरे क्या, किचौटीहरू क्या,
त्यस्तो कुरा नगर्न।
होइन बुझ्यो, किचौटीहरू क्या, खुट्टा बाङ्गिएकोहरू क्या।
कसले होइन।
हुन्छ नि। ओ बाबु फोन गरेर भन्दै यस्तो आउनु
ओ राजु
भन्दैछ।
ल बा आजलाई यति नै समाप्त है।
ल फिनिस बाबु, ल
ल आजलाई सुत्दिउँ है त।
ल भयो बाबु,
आज बाको जोस पहिलाको कहानी गफ सुनियो होइन। ल अब नेक्स्ट टाइम होइन बा।
अचम्मै भयो होइन।
ल
ल आज के खाएर राखेको देखाउनु।
खायो यो होइन
युभेन्टस के हुने?
ल बा गुड नाइट।
ल मेरो भदा ल्याइदिएको होइन हो यो
ए तिमीहरूले कसले बल्ल बल्ल जितेको, बल्ल बल्ल जितेको, बल्ल बल्ल जितेको
ल ल ल बा गुड नाइट।
थरीको ल ल बाबु।
चाहिँ।